फला फला।
तैँले पहिला। ल, दाहिने खुट्टाले सँगार टेक्ने। माथि।
माथि नहुँदा। त्यहाँ सार।
माथि, माथि।
हो, त्यहाँ देउरो सार र माथि दाहिने।
तैँले नि छुइया।
पहिला
पहन त कि एउटा पछाडि पहन त। तता पछाडि पहन लागेको कोतिन चहरा।
आसिउ त आफूले
उसले कहिले नसक्ने कुरो
थाहा भएको मात्रै भन्ने है।
दसैँ नजिक भाइ।
उँधो बलेर होस्।
यहाँ त अटो त उँधो छोरी तिमी उँभो चर्चन्न भन्न।
ती दुईटाको आजको शुभ दिन राम्रोसँग बितोस्। कसैले ठेस लाग्यो भने तपाईँ दुईटाले शान्त गरेर बस्नु परोस्। र ईश्वर भगवान्ले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा कन्या एउटा, एउटा छोरा एउटा छोरी। आजकल धेरै धेरै नै पाल्नु सकिन्न, होइन? यो चाहिँ ईश्वर भगवान्ले
एउटा छोरा ठिक हुन्छ भनिरहने।
तपाईँहरूले यो शान्तमा
राजाको के भन्छ, एउटा छोरा एउटा छोरी।
ढोका चारै दिशा। र शर्त रूपमा तपाईँहरूले चाहिँ पाउमुनि राखेर आफू पाउमाथि बस्ने भओस्। र तिमीहरूको मनले जे ताकेको छ, आज यो दिनको टिकोले चाहिँ तिमीहरूलाई पुगोस्। र आफूको मनले चाहिँ जे भनेछ त्यही तिमीहरूलाई पुगोस्। आफूले चाहिँ मनले जे इच्छा छ, त्यो यो दिनको टिकोले चाहिँ पुगोस्। र योभन्दा धेर भन्ने होइन है। भयो, भयो।
दोकाने
ल, तल जाऊ।
ल, उतातिर राख्ने, यतातिर।
खै टिको? टिको नि काँधो काँधो भने।
पोहोर लगाइदिएन नि दसैँमा नि टिको अरूलाई नि। अब कहिले पनि लगाइदिन्न थिएँ। आफूले नि आफूको बालाई बाले टिको लगाइदिँदा नि, त बा होस्, म छोरा।
लाउने कि एउटा अर्काहरूले टिको लगाइदिने,
आमाले एक वर्ष त कति लगाइदियो र त अर्को वर्ष त।
तिनटै लगाइदिएको छ, तिनटै लगाइदिएको।
लगाइदियो भन्नु त नलाउने त, नलाउने त, लगाइन थिइन् कि नि त,
यहाँ टिको लगाइदिन्छन् र बल्ल खानेहरू। त पानी हान्ने छ नै, हो त रोस्यो भन्दा।
रोस्यो।
पेला यहाँ गर्ने हो।
बरु हो त उन्के छ, तँलाई दिए छैन नै।
अहिले
दिएको खाने नि दिन्नन्, कान्छालाई त दिएका छैनन्।
अहिलेको आशीर्वाद त मलाई समस्या पर्दा तिमीहरूले सहयोग गर्ने, तिमीहरूलाई समस्या पर्दा मैले सहयोग गर्ने गर्ने भने त्यही हो आशीर्वाद त है।
ले।
भाग्यमानी भयो, भाग्यवती भयो।
आजको शुभ बिहाको टिका लगाएर भाग्यमानी भाग्यमानी हुने, शत्रुको आँखा तल गर्ने, आफ्नो आँखा माथि गर्ने, इष्टमित्रलाई राखन नारायण कसरी गर्ने भन्ने सबै जानेर राम्रोसित व्यवहार चलाएर जिन्दगी राम्रो जाने होस्। आजको मेरो आशय यही हो, अरू त केही पनि जान्दिनँ। ल तिम्रो ढुटीलाई त्यही हो एउटै आशेको इष्टमित्र कान्छी कसरी जाने, मेरो इष्टमित्रको मेरो आफन्तको भन्ने जान्नु पर्यो। तिम्रो बुढाबुढीको चाहिँ राम्रो जिन्दगी जानु पर्यो। आजको ले चाहिँ आज यस्तो आशय हालिदिएको थिएँ भनेर सम्झिएर बस्छ। इष्टमित्रको नाउँ राख्दैन, तिमीहरूको नाउँ राख्ने, बाबाको इज्जत राख्ने हेर्नु पर्यो है। ल
बाहिर नदिए
यसलाई
मैले लगाइदिइहाल्छु तै सम्झिला भने
तिम्रो ठुलो
मलाई पनि
टिका।
चटनी त।
चटनी त पाकेछ अरे, अहिले बाँधिदिन्छन्।
किन मान्दिनँ ल्याऊ भनेर।
होइन होइन, टिका लगाइसकेर बाँधिदिन्छन्।
इसो चटनी चाहिँ।
साथी साथीमा के हुन्छ र नभएको त्यस्तो गर्ने होइन होइन पर्न नभएको। अरू त केही उनीहरू
कान्छाबाट कान्छालाई टिका लगाएपछि तिमी ठुलो र हेर्ने टिका।
ल कान्छी, निर्दल पखालिने ल कान्छी। होइन, जेठी भान्जाहरू गएर लगाइदिन्न त दिदी रोएर के को।
आउँछन् एकछिन धाइरहेर बस्नु।
पाँचजना हेर्ने होला नि त, दिदा र एलियन।
हम त जान्दिनँ त जान्दिनँ गरे पहिलाको कुराहरू भन्ने।
पाउन लाटो लगाइदिने र उनलाई लगाइदिने होइन र?
लाटा।
यता कान्छालाई लगाइदिने, कान्छीलाई लगाइदिने हो नि।
होता रहेछ त।
हो तारे हो।
फेरि मैले लगाएको।
उसको बाद त आनुले लगाइदिने।
ए मन भरिया पेट भरिया।
आइज
के?
लाउने होइन र अहिले नि?
लाउने पहिला के
लाउने
के को?
लु आइज कान्छा।
म दुईजना।
त मैले लाएर हुन्छ नलाउने पो
ए।
आँखा फुटिछ।
लाउरे भई लिराइरहेकोलाई
लाउरे भएकोलाई फुपू।
कान्छीलाई लगाइदे।
लगाइदिएछन् रौसी, अब त टीको लगाइदियो त रौसी देऊ।
ए।
खाएर जान्छन् नि। लिएर जाने भन्दै कान्छी।
मैले हो, मेरो पालो आयो।
होइन, तेरो पालो, तेरो र तेरो बुढीको पालो।
दिनको टिको बाहिर मेरो नाति।
र आज तिमीहरूको सो दिनको टिको लगाएर जिन्दगी राम्रो जानु, तिम्रो जोडिएको दिनलाई कहिले नबिर्सिनु। आज हुमाई गोत्रोको आज हाम्रो कौशिला महादेव कौशिला साँकरमा आयौ मान्नुपर्छ। कर्मश्री सबै इष्टमित्र जानु हुनु, हिउँचिली जस्तो उज्यालो मुहार हिँड्नु ल आशीर्वाद दियो। तिमीहरूको विचार नबिर्सिनु।
छ नि त रे
भन्नुहुन्न यति धेरै मान्छेमा।
तैँले नि एक चेलाई कान्छ, एक चेला छैन नि।
पानी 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 पानी।
कामी आयो हो,
कामी आयो नि सिरानमा जान्छ त होइन।
कालीले त मलाई पछि जान्न मेरो कन्ना मात्रै आयो।
हुन्छ हुन्छ।
नपर्दा चाहिँ पर्ने होला त के हुन्छ के हुन्छ बिग्रिँदो हराउँछ।
आफैले बोले
के बोले निकै चाहिँ काम गर्दा।
गर्नुपर्छ र।
आसी उहिलेको पुरा बाहिर छैन आसी उहिलेको बुढा आसी।
पुरा भोलिको आसी चाहिँ यति बेला लाग्छ अरे क्या। आनो बुढाबुढीको आसी लाग्छ अरे क्या। हामी त काटमार गर्ने हाम्रो आसी त लाग्न
धनीले हो भने आसी
बुढाबुढीको आसी लाग्छ अरे। बुढाबुढीले गल्यो भने नि
अब त
आज त बार्ने
कान्छीलाई हातमा हाल्दे।
पानी हो।
आफूभन्दा ठुलोले जोरले लगाइदिने हुन्छ कि।
आज दिनको टिको त हन्छ
दसैँ तिहारमा चाहिँ
बार्ने
दिनपट्टि हो त जति धेरै लगाइदियो उति राम्रो हुन्छ क्या।
हातमा हाल्दे कान्छा, हातमा हाल्दे कान्छीलाई।
सरस्वती आएको हुन्छ अरे, कोहीको हातमा चाहिँ
अब भारी अन्ने जेठा जोड्ने।
सरस्वती आएकोले चाहिँ बोल्नु भने उनीलाई खलिफा भन्छ अरे।
पौसी आएको हातमा लगाइदियो भने तिमीलाई
होइन, पैसा त दिने चलन छैन नि राउँचेमा। पैसा दिने चलन छैन।
नगरे नि हुन्छ
मेरो टोपी खराब
नगरे नि हुन्छ क्या।
झाँक्रीले नि ओचो लगाउँछन्।
कोहीले भाँडा ल्याउने, कोहीले पैसा दिने।
के भन्छ, पैसा नदिने यो चलन चाहिँ एकदम राम्रै जस्तो लाग्छ मलाई। किन भन्दा उता
कलर मिलेछ टोपीको।
मलाई त छिर्नै नहुने।
होइन, त्यहाँ कहाँ छ? हिजोकै खोलेको छ।
आसी उता निकालेर त उता चलाएको छ जेठीले।
जति लाएर पोल्थ्यो त पोल्थ्यो नै। दाल त माथि छ।
भयो, सकिए खोल्नु एक कुमारी रहेछ। आँसु आँसु लाग्छ त नि कुमारी।
मुस्कान दिने लगाइदिएछ फेरि।
आँसु उठ्नुपर्ने कसैले त। त्यही नै झन् गर्नु पुरै पुरा गा झन् कति साह्रै घरमा नै पर्छ।
बोल के हेर्ने।
दाल ल्याएर
एउटाले लगाइदिए।
एउटा लगाइदिए हुन्छ।
होइन होइन, भयो त्यो। लु इना ढोर पछाडि लुवा त पछाडि ल्याउँछ कान्छ वा अन्त ढोर।
मेरो
होइन, एउटाले देऊ पैसा त, एउटाले दिने।
होइन त, खुट्टा छुने होइन तिनीहरूले।
हाल्यो एउटा ढोर खुट्टा छुने होइन।
ज्ञानी छ कि
कहाँ गयो यसले नाइजा?
आइजाऊ।
भयो गुरामा जु गर्दा बाबु।
विशालको बहिनी।
दिवा। दिवा खै? दिवा।
यसमा
दिवालाई
अन्जिताले कतिको ढङ्ग ल्याउने चाहिँ डरेको ढङ्ग।
खै दिए।